नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कांग्रेस वरिष्ठ नेता पौडेलको अभिव्यक्तिलाई लिएर तनहु गुणादिवासी आक्रोशित। दमौली जाने पानीको मुहान बन्द गरिदिँदा 3700 उपभोक्ता प्रभावित, माफी माग्नुपर्ने अडान। एकपटक फेरि मुख्यमन्त्री बन्ने चाहना रहेको एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङको चाहना, आफूले गरेका कामलाई निरन्तरता दिन चाहेको भनाई। बुटवलमा ई रिक्साहरूको भौतिक अवस्थाको चेक जाँच सुरु। भौतिक अवस्था, चेसिस नम्बर, ई रिक्सा चालकको लाइसेन्स लगायतका कुराहरूको अनुगमन। लमजुङको झिङ्गे खोला किनारमा लामो समयदेखि बस्दै आएका 10 घर परिवारले लाल पूर्जा पाएनन्। लाल पूर्जा नहुँदा सरकारी सेवा सुविधाबाट पनि वञ्चित। आजको प्रदेश समाचार सुरु गरौँ तनहुँमा नेताको अभिव्यक्तिलाई लिएर स्थानीयवासी आक्रोशित भएको सम्बन्धी समाचारबाट। बीपी जयन्तीको अवसरको कार्यक्रममा सम्बोधन गर्न नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तनहु पुगेका थिए। कंग्रेसको जिल्ला कार्य समितिले गरेको कार्यक्रममा उनको स्थानीय समस्या सम्बोधन गर्नुको साटो गुणादीको पानी खाएर दमौलीवासी रोगी भएको अभिव्यक्ति दिए। उनको अभिव्यक्तिबाट आक्रोशित गुणादिवासीले पानीको मुहान नै बन्द गरिदिएका छन्। हेरौँ यो रिपोर्ट।
दमौलीवासीलाई निरोगी बनाइदिएको छ हामीले। त्यस्तै गरेर चाहिँ भादगाउँकालाई हेर्नुहोस्, भादगाउँमा कत्रो कराजीको पानी ल्याउँदा कति ठुलो लडाइँ गर्नु पर्यो। अहिले यो पनि लगेर थप्यो। खानेपानीदेखिको डाँडा काँडाकैमा पानी खाएका छन् मान्छेहरूले। डाँडा काँडा मानौँ सबै मान्छे बस्ती भागिसकेको थियो पानी खान नपाएर। अब त्यही पानी तानेर हामी पुर्याइदिइरहेका छौँ डाँडा डाँडामा।
वरिष्ठ नेता पौडेलको यो अभिव्यक्तिबाट तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 1 गुणादीका स्थानीयवासी आक्रोशित भएका छन्। उनीहरूले गुणादीबाट सदरमुकाम दमौली जाने पानीको मुहान समेत बन्द गरिदिएका छन्। वरिष्ठ नेता पौडेलले माफी नमागेसम्म पानी नखोल्ने अडान लिएका छन्।
हामीले प्रकृतिलाई नष्ट गर्दै गइरहेको छौँ आफ्नो भोग विलासको निमित्त। प्रकृतिको विनाश गर्नु कहीँ पनि पाइँदैन, कुनै अधिकारमा छैन, कुनै कानुनमा छैन। यहाँ मन लाग्दै भएका छन्।
दमौलीवासीले विगत 3 दशकदेखि गुणादीबाटै लगेको पानी खाँदै आएका थिए। आफ्नो खेत सुक्खा राखेर काकाकुल रहेको दमौली बजारलाई पानी खुवाउँदा धन्यवाद पाइएला भन्दा उल्टै लान्छना लाउने काम भएको स्थानीय युवा अनिल अधिकारीले बताए।
अब पनि राष्ट्रिय स्तरका नेताहरूले बोल्दाखेरि चाहिँ जुन ठाउँबाट जे चिजको सदुपयोग गर्नुभएको छ उहाँहरूलाई कहिले पनि आत्मसम्मान र ठेस पुग्ने गरेर नबोलिदिनु होला। यो म यहीँबाट भन्न चाहन्छु। यो गुणादी बाराही मन्दिर हो। बाराही माता भनेको जहिले पनि पानीमा बस्ने माताको रूपमा चिनिनुहुन्छ। उहाँबाट हामीले वर्षौँ अगाडिबाट जुन खानेपानी दिएर दमौलीलाई जुन हामीले सहयोग गरेको थियौँ, उहाँको त्यो शब्दले चाहिँ अहिले त्यो सहयोगलाई पनि ओझेलमा पारेको छ। यो चाहिँ दमौलीवासीले बुझ्नै पर्छ।
दमौली खानेपानी आयोजना आफूले निर्माण गरेको भनी जस लिन खोज्दा पौडेललाई थप अप्ठ्यारो भएको छ। करिब 3700 उपभोक्तालाई वितरण भइरहेको खानेपानी भाद्र 25 गते दिउँसोदेखि गुणादी मूल बन्द गरिँदा दमौलीका अधिकांश ठाउँमा अहिले पानीको हाहाकार भएको छ। नेताको अभिव्यक्तिका कारण जनताले खानेपानी खान नपाएको भन्दै ब्यास 2 सिद्धिविनायक टोलका बासिन्दा आक्रोशित भएका छन्। नेपाली कंग्रेस तनहुँले निकालेको विज्ञप्तिमा पार्टीको कार्यक्रममा पौडेलले बोलेको कुरालाई बङ्ग्याइएको उल्लेख छ। यस्तै नेता पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले पनि पौडेलको आशय त्यस्तो नभएको र त्यसबाट गुणादिवासीमा पर्न गएको चोटप्रति दुःख व्यक्त गरेका छन्। तनहुँबाट विकास खनालको रिपोर्ट।
अबको पालामा गण्डकी प्रदेशका मुख्यमन्त्रीको चाहना सम्बन्धी समाचार। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आफू फेरि गण्डकी प्रदेशको मुख्यमन्त्रीकै आकांक्षी भएको बताएका छन्। लमजुङको प्रदेशसभा निर्वाचन क्षेत्र खबाट एमालेद्वारा उम्मेदवारीका लागि सिफारिस भएका उनले उम्मेदवारी घोषणा गर्दै लमजुङको बेसी सहरमा आफूले सुरु गरेका कामहरूलाई निरन्तरता दिन फेरि एकपटक मुख्यमन्त्री नै बन्न चाहेको बताए। उनले यसपटक पनि एमाले नै बहुमत ल्याउने पनि दावी गरे।
कार्यक्रममा एमालेका केन्द्रीय सदस्य एवं संघीय संसदको लागि एमाले सिफारिस गरेका जमिन्द्रमान घले, जिल्ला अध्यक्ष कृष्णप्रसाद अधिकारी, बेसी सहर नगरपालिकाका अध्यक्ष गुमानसिंह अर्याल, एमालेका जिल्ला सचिव सुभाष पौडेल लगायतको सहभागिता रहेको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब निजामती कर्मचारीले मुख्यमन्त्री कार्यालयमा प्रदर्शन गरेको 5 कर्मचारी पक्राउ परेको सम्बन्धी समाचार। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट आइतबार 5 जना कर्मचारी पक्राउ परेका छन्। गण्डकी प्रदेश सरकारले अध्यादेश मार्फत ल्याउन लागेको प्रदेश निजामती ऐनको विरोधमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा धरना तथा विरोध गर्ने क्रममा उनीहरू पक्राउ परेका हुन्। प्रदेशले ल्याउन लागेको ऐनले स्थानीय तहका कर्मचारीलाई कुण्ठित र प्रदेशमा बढुवा हुन प्रतिस्पर्धा गर्न समेत रोकेको भन्दै गण्डकीका स्थानीय तहका निजामती कर्मचारीहरूले कार्यालय हाताभित्रै विरोध तथा धरना दिएका थिए। ब्यानर निकालेर नाराबाजी गर्न लागेपछि मुख्यमन्त्री कार्यालयबाटै पोखरा महानगरपालिकाका लेखा महाशाखा प्रमुख जयराम पौडेल, सहकारी महाशाखा प्रमुख भरतराज पौडेल लगायत 5 जनालाई कास्की प्रहरीले पक्राउ गरेको हो। अब लागौं बुटवलमा ई रिक्साको अनुगमन सम्बन्धी समाचारतर्फ। बुटवल उपमहानगरपालिकाले बुटवलमा सञ्चालनमा आएका ई रिक्साहरूको भौतिक अवस्थाको चेक जाँच सुरु गरेको छ। चुनौतीपूर्ण बन्दै गइरहेको ई रिक्सा व्यवस्थापनमा बुटवल उपमहानगरले नयाँ कदम स्वरूप चेक जाँच सुरु गरेको हो। एक रिपोर्ट। बुटवल उपमहानगरपालिकाले आइतबारदेखि ई रिक्साको भौतिक अवस्थाको चेक जाँच सुरु गरेको छ। विद्युतीय रिक्सा सञ्चालन व्यवस्थापन तथा नियमन सम्बन्धी कार्यविधि 2076 अनुसार उपमहानगरले अनुगमन सुरु गरेको हो। बुटवल क्षेत्रमा सञ्चालन अनुमति लिएका र दर्ता भएका 1018 ई रिक्साको भौतिक अवस्था, चेसिस नम्बर, ई रिक्सा चालकको लाइसेन्स लगायतका कुराहरूको अनुगमन सुरु गरेको हो। ई रिक्साको अनुगमन गरी चलाउन योग्य र अयोग्य छुट्याइएको यातायात व्यवस्था कार्यालय अन्तर्गत सवारी मेकानिकल इन्जिनियर विजय अधिकारीले जानकारी दिए। उनले ई रिक्साको भौतिक अवस्था तथा चेसिस नम्बर अन्य सामग्रीको पूर्ण सुरक्षित भए नभएको हेरेर सञ्चालन योग्य र अयोग्य छुट्याइएको बताए।
प्राविधिक चेक जाँचको लागि म आएको छु।
कसरी के के चेक हुन्छ यिनीहरू?
सुरुमा अब मोटर त यसको परिवर्तन गरिराख्नुपर्छ। ई रिक्साको हकमा चेसिस नम्बर मुख्य चेक गर्ने चेसिस नम्बर, त्यसपछि भौतिक अवस्था। भौतिक अवस्थामा जस्तो हामीले दुई चारवटा गाडीहरू फिर्ता पनि गऱ्यौँ, मर्मत सम्भार गरेर दुरुस्त चुस्त दुरुस्त भएपछि मात्रै गर्ने भने 4देखि 5वटा त हामीले फिर्ता पनि गऱ्यौँ। र जस्तो उदाहरणको रूपमा यहाँ पनि हेर्न सक्नुहुन्छ, अब त्यो प्वाल परेको छ, ब्याट्री यसभित्र हुन्छ। अब यो प्वाल परेपछि लुगा च्यातिने, अब एसिडले चाहिँ तपाईँको लुगा खाइदिने समस्या हुन्छ। अब यस्तोलाई चाहिँ हामीले फिर्ता गर्ने गरेका छौँ।
ई रिक्सालाई पनि करको दायराभित्र ल्याउने गरी काम उपमहानगरले गर्न लागेको छ। सबै ई रिक्सामा लोकेसन ट्र्याकर चिप्स राखेर तत्कालको स्थान पत्ता लगाउने गरी काम गर्ने बताए। उनले कार्यविधिले 1018 मात्र दर्ता गर्ने भने पनि यसको मापदण्ड बढाएर 1440 पुर्याइएको छ। यी रिक्सालाई दर्ता तथा नवीकरण गर्ने र बाँकीलाई बिस्तारै व्यवस्थापन गर्ने समितिको निर्णय भएको बताए।
तिनीहरूको जाँचपास प्रक्रिया पुगेको थिएन र तिनीहरूको अनुमति प्रक्रिया पुगेको थिएन। आज ई रिक्साको कन्डिसन, बिलबुक, त्यसको बिमा र यसको लाइसेन्स र यसको जुन वस्तुस्थिति हेरेर 1440सम्म ई रिक्सालाई बुटवल उपमहानगरपालिकाभित्र इन्ट्री गर्ने, नवीकरण गर्ने र यी 1440 ई रिक्सा बुटवल चल्न पाउने र अरू ई रिक्सालाई बिस्तारै व्यवस्थित गर्दै जाने भन्ने समितिको निर्णय भएको छ।
यी रिक्साको भौतिक अवस्थाको बारेमा चेक जाँचको उद्घाटन गर्दै नगर उपप्रमुख सावित्रा देवी अर्यालले ई रिक्साको नवीकरण, वस्तुस्थिति, लाइसेन्स, बिमा, ब्याट्री, सञ्चालन अनुमति लगायतको चेक जाँच गरिने बताइन्। दर्ता भएका सम्पूर्णको चेक जाँच 5 दिनभित्र सक्ने गरी योजना रहेको बताइन्। चेक जाँचमा ट्राफिक प्रहरी कार्यालयका प्रतिनिधि, यातायात व्यवस्था कार्यालयका प्रतिनिधि, उपमहानगरका प्रतिनिधि, उपभोक्ता समूहका प्रतिनिधि लगायतको सहभागिता रहेको छ। रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट। अब इटहरीमा पार्किङलाई व्यवस्थित गरिएको सम्बन्धी समाचार। सुनसरीको इटहरीमा मुख्य चोक क्षेत्रमा फुटपाथ र पार्किङ व्यवस्थापनलाई निरन्तरता दिँदै आएको छ। इटहरी उपमहानगरपालिकाले पूर्व पश्चिम र कोशी राजमार्ग अन्तर्गत 300 मिटर क्षेत्रमा पार्किङ गर्न नपाइने नियम बनाएको छ। फुटपाथ खाली गरेपछि सडकको क्षेत्रफल फराकिलो भएको छ। स्थानीय व्यवसायीहरूसँगको समन्वयमा फुटपाथ खाली गर्नुका साथै पार्किङ व्यवस्थित गरिएको वडाध्यक्ष दिवस पोखरेलको भनाइ छ।
बजारमा जति पनि बाटोमा चाहिँ के छ भने गाडीहरू राख्नु भएको थियो, गाडीहरूलाई हामीले पार्किङको व्यवस्थापन गर्दैछौँ। अब त्यहाँबाट हटाएको गाडीहरू यहाँ फुटपाथमा आउनुभयो। अब कतिवटा व्यवसायीले सामानहरू अगाडि लिएर आउनुभएको थियो, उहाँहरूसँग सहकार्य गरेर उहाँहरूकै सहयोगमा उहाँहरू सबैजना मिलेर हामीले के छ भने अब यो फुटपाथदेखि अगाडिपट्टि चाहिँ पार्किङ गर्नुपर्छ।
व्यवसायीहरू पनि फुटपाथ र पार्किङ व्यवस्थित बनाउने काम राम्रो भएको र यसले व्यवसायीहरूलाई फाइदा पुगेको बताउँछन्।
व्यापारीहरू सबै कसैलाई पनि जानकारी नदिने यो आएको निर्णय हो। यो हामीलाई खासै इफेक्ट गर्ने बुझाएको छैन। पार्किङको व्यवस्थापन कामै नगरिकन डाइरेक्ट निर्णय यहाँनिर दुई पाङ्ग्रेभन्दा माथिको सवारी साधन चाहिँ यहाँ पार्किङ गर्न नपाउने भनेर माइकिङ गरियो।
राम्रै हो।
यसले कतिको फाइदा गर्छ व्यापारीहरूलाई?
फाइदा भनेको अब क्षति त अहिले तुरुन्तै नदेखिए तापनि पछिको लागि त राम्रै कुरा हो नि त, व्यापार व्यवसाय बढ्ने नै हो।
इटहरी उपमहानगरपालिकाले पछिल्लो समयमा मुख्य चोक क्षेत्रको पार्किङ गर्न नपाउने व्यवस्था मिलाएसँगै फुटपाथ र व्यवस्थित पार्किङका लागि काम गर्दै आएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब गोपालोमा लमजुङमा लाल पूर्जाको समस्याले स्थानीयवासीको पीडा सम्बन्धी समाचार। लमजुङको झिङ्गे खोला किनारमा लामो समयदेखि बस्दै आएका 10 घर परिवारको गुनासो हरेक वर्ष उस्तै रहने गरेको छ। चुनावको मुखमा लाल पूर्जा दिलाइदिने आश्वासन दिने नेताहरू चुनाव जितेर गएपछि वास्ता गर्न नआउने गरेको उनीहरूको अनुभव छ। यो वर्ष पनि चुनाव नजिकिँदै गर्दा भोट माग्न आउने नेताहरूसँग उनीहरूको यही गुनासो रहनेछ। एक रिपोर्ट।
लमजुङको झिङ्गे खोला किनारमा बस्दै आएकी 80 वर्षीय चिजकुमारी श्रेष्ठको अब जीवनमा एउटै धोको बाँकी रहेको बताउँछिन्। बस्दै आएको ठाउँको लाल पूर्जा हातमा लिएर मर्ने धोको रहेको उनी बताउँछिन्। बेसी सहर नगरपालिका वडा नम्बर 8 मा पर्ने झिङ्गे खोलामा उनी 50 वर्षदेखि बस्दै आएकी छिन्। हरेक चुनावमा आश्वासन पाए पनि उनले लाल पूर्जा भने पाउन सकेकी छैनन्।
अब त लाल पूर्जा जसले हातमा राखिदिन्छ उसैको भोटलाई हाल्ने हो भोट, नत्र भने भोट हाल्ने होइन। हामी गरिब साह्रै रुनु पर्यो। रोएर कति हिँड्ने, खोलाको किनार बसेर बाटो मुनि बसेर भल आउँछ, नालीको छेउ छ, कता गएर बस्ने हो। अनि अब भोट पनि नदिए हामीलाई गाली गर्ने, अनि हामीलाई चाहिँ लाल पूर्जा नदिने, यो लाल पूर्जा त दिनै पर्यो हामीलाई।
उनीसँगै बेसी सहरकै सरस्वती थापा मगरलाई पनि बासको चिन्ता छ। सडक विस्तार गर्दा घर जान्छ कि भन्ने चिन्ताले उनलाई पिरोलिरहन्छ। बस्ती तल खोला र बस्ती माथि सडक छ। सडक विस्तार गर्दा बस्ती नै उठाउनु पर्ने समस्या, त्यसैले उनी चिन्तित छिन्।
यो हामी अहिले सुकुम्बासीमा बसेको चाहिँ धेरै वर्ष भयो। अब कम्तीमा पनि भयो होला, अब 50 60 70 वर्षै भयो होला है, 60 70 वर्ष भयो। अब हामीले अहिलेसम्म लाल पूर्जा पाएन, जताततै पाइसक्यो। अब हामी पनि लाल पूर्जा दिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
चिजकुमारी र सरस्वतीको मात्र होइन, यो खोला किनारमा बस्ने 10 घर परिवारको एउटै गुनासो छ। वर्षौंदेखि बस्दै आएको जमिन आफ्नो नाममा नामसारी नहुँदा सरकारी सेवा सुविधा प्राप्त गर्नबाट समेत उनीहरू वञ्चित छन्। नगरपालिकाबाट प्राप्त हुने अनुदान समेत उनीहरूले पाउन सकिरहेका छैनन्। त्यसैले बिहान बेलुकी छाक टार्न पनि ज्याला मजदुरी गर्न उनीहरू बाध्य छन्। लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
अब अन्तमा सप्तरीमा सडक मर्मत नभएको भन्दै स्थानीयवासीको विरोध सम्बन्धी समाचार।
सप्तरीको सदरमुकाम राजविराजको मुख्य बजार क्षेत्रमा सडकको पुनर्निर्माण नहुँदा स्थानीय युवाहरू विरोध प्रदर्शनमा उत्रिएका छन्। लामो समयदेखि बिग्रिएको सडकको जीर्णोद्धारमा सरकारवाला निकायले चासो नदिएपछि स्थानीय युवाहरू विरोधमा उत्रिएका हुन्। उनीहरूले मुख्य बजारको सिराहा रोड खण्डमा शहीद दर्शन चोकदेखि पश्चिम 500 मिटर सडक लामो समयदेखि जीर्ण हुँदा पनि बनाउन कसैको ध्यान नगएको भन्दै चक्काजाम गरेका हुन्। सडक बिग्रदा जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको भन्दै व्यस्त बजारमा बाँस तेर्स्याएर आवागमन अवरुद्ध पारेका थिए। निर्माणको जिम्मा पाएका कान्छाराम कन्स्ट्रक्सनले काममा ढिलाइ गरिरहेको र राजविराज नगरपालिकाका जिम्मेवार अधिकारीहरू पनि मौन बसेकोले दबाब दिन चक्काजाम गरेको स्थानीयको भनाइ छ। राजविराज नगरपालिकाकी कार्यवाहक नगर प्रमुख इशरत परवीनको उपस्थितिमा प्रदर्शनकारी र ठेकेदार कम्पनीका प्रतिनिधि बीच भएको छलफलमा निर्माण कार्य शनिबारदेखि नै सुरु गर्ने प्रतिबद्धता आएपछि 2 घण्टा पश्चात चक्काजाम फिर्ता लिएको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। काङ्ग्रेस वरिष्ठ नेता पौडेलको अभिव्यक्तिलाई लिएर तनहु गुणादिवासी आक्रोशित। दमौली जाने पानीको मुहान बन्द गरिदिँदा 3700 उपभोक्ता प्रभावित, माफी माग्नुपर्ने अडान। एकपटक फेरि मुख्यमन्त्री बन्ने चाहना रहेको एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङको चाहना, आफूले गरेका कामलाई निरन्तरता दिन चाहेको भनाई। बुटोलमा ई रिक्साहरूको भौतिक अवस्थाको चेक जाँच सुरु। भौतिक अवस्था, चेसिस नम्बर, ई रिक्सा चालकको लाइसेन्स लगायतका कुराहरूको अनुगमन। र लमजुङको झिङ्गे खोला किनारमा लामो समयदेखि बस्दै आएका 10 घर परिवारले लाल पूर्जा पाएनन्। लाल पूर्जा नहुँदा सरकारी सेवा सुविधाबाट पनि वञ्चित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।